नमस्ते साथीहरू, एसपी ट्रिके एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको विश्वको इतिहास सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ, जुन लोकसेवा आयोगको कुनै पनि परीक्षाको लागि चाहिँ प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ। बुकको स्टडी गरिरहँदा तपाईहरुलाई चाहिँ अब त्यहाँ धेरै कुराहरू दिएको हुन्छ बुकमा, त्यो भएर हामीले चाहिँ सेलेक्टेड क्वेसनहरूलाई चाहिँ एउटा नोटको रूपमा छुट्याएर स्टडी गरियो भने हामीलाई याद हुने चान्स पनि बढी हुन्छ र पढ्न पनि इन्ट्रेस्टिङ हुन्छ। तसर्थ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यदि तपाईहरु यो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै प्रकारका महत्त्वपूर्ण भिडियोहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। विश्वको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यसबाट कस्ता कस्ता प्रश्नहरू आउँछन् त आज हामीले यहाँबाट चाहिँ एकदम सेलेक्टेड म्याक्सिमम सोधेका, प्रायः जसो सोधिने गरेका प्रश्नहरू चाहिँ हामीले लिएर आएका छौँ। र पहिलो प्रश्न रहेको छ, बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र भनेर चाहिँ केलाई चिनिन्छ? म्याग्ना कार्टा। र त्यसै गरी अर्को छ, औद्योगिक क्रान्ति कहिले भएको थियो? औद्योगिक क्रान्ति चाहिँ बेलायतबाट भएको थियो 1760 र 1840, यो बिचमा चाहिँ औद्योगिक क्रान्ति भएको थियो। त्यसै गरी 3 नम्बरमा छ, आधुनिक फ्याक्ट्री पद्धतिको पिता भनेर कसलाई चिनिन्छ? रिचर्ड आर्कराइट। त्यसै गरी 4 नम्बरमा छ, फ्रान्सको राज्य क्रान्तिको अर्को नाम के हो? बौद्धिक क्रान्ति। अर्को छ, म नै राज्य हुँ भन्ने राजा को हुन्? म नै राज्य हुँ भन्ने राजा लुई चौधौँ। र त्यसै गरी 6 नम्बरमा हेरौँ, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ कसको हो? रुसोको। त्यसै गरी अर्को 7 नम्बरमा छ, कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो? भर्सेलको सन्धि। भर्सेलको सन्धि पछाडि चाहिँ अमेरिका औपचारिक रूपमा चाहिँ स्वतन्त्र भएको हो। त्यसै गरी अर्को 8 नम्बरमा छ, उपनिवेशबाट मुक्ति पाउन भएको विश्वको पहिलो घटना कुन हो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो सर्ट फर्ममा छ। त्यसै गरी अर्को क्वेसन हेरौँ, 9 नम्बरमा छ, 1917 को रुसमा भएको राज्य क्रान्तिको प्रमुख परिणाम केलाई मानिन्छ? यो चाहिँ साम्यवादको स्थापना। त्यसै गरी 10 नम्बरमा हेरौँ, प्रथम विश्वयुद्ध कहिले भएको थियो? 1914 जुलाई 28 र 1918 नोभेम्बरसम्म चाहिँ भएको थियो। र यो प्रथम विश्वयुद्धको बारेमा केही बुलेटहरू पनि यहाँ छ, जस्तो प्रथम विश्वयुद्धमा एक पक्ष जर्मनी, अस्ट्रिया, टर्की, रुस र हङ्गेरी थिए भने अर्को पक्ष चाहिँ बेलायत, फ्रान्स, इटाली, अमेरिका र जापान रहेका थिए। त्यसै अर्को बुलेट छ, धेरै क्षति पुगेका राष्ट्रहरू। प्रथम विश्वयुद्धमा धेरै क्षति पुग्न गएका राष्ट्रहरू चाहिँ जर्मनी, अस्ट्रिया र रुस। त्यसै गरी अर्को छ, भर्सेलको सन्धि अवधि। भर्सेलको सन्धि अवधि कति वर्षको थियो? यो चाहिँ 20 वर्षको रहेको थियो। त्यसै अर्को हेरौँ, नेपाली सेना कति थिए प्रथम विश्वयुद्धमा? यो यस्तो क्वेसन आयो भने चाहिँ 16,544 रहेका थिए नेपाली सेनाहरू। र त्यसै गरी 60 लाख अपाङ्ग, 20 लाख मृत्यु र 1 करोड 30 लाख चाहिँ घाइते भएका थिए प्रथम विश्वयुद्धमा। त्यसै गरी अर्को बुलेटमा छ, शक्तिशाली बन्न पुगेका राष्ट्रहरू। शक्तिशाली बन्न पुगेका राष्ट्रहरू चाहिँ अमेरिका र रुस रहेका थिए। अब 11 नम्बरमा हेरौँ, प्रथम विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? 1945 अक्टोबर 24। यो बारम्बार सोधिएको प्रश्न हो। त्यसै गरी 12 नम्बरमा हेरौँ, दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र बहम शमशेर। एकराज शमशेर र बहम शमशेरले गरेका थिए। त्यसै गरी 13 नम्बरमा हेरौँ, प्रथम विश्वयुद्ध भएको कति वर्षपछि दोस्रो विश्वयुद्ध भएको थियो?
21 वर्षपछि भएको थियो यो। र त्यसै गरी अर्को हेरौँ 14मा, सबैभन्दा बढी आत्मसमर्पण गर्ने राष्ट्र जापान। दोस्रो विश्वयुद्धमा सबैभन्दा बढी आत्मसमर्पण गर्ने राष्ट्र चाहिँ जापान रहेको थियो। र त्यसै गरी 15मा हेरौँ, भारतमा अङ्ग्रेजहरू कहिले आएका थिए? सन् 1600मा। र अर्को हेरौँ, फादर अफ the history, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हिरोटोस, भुटान। उनी चाहिँ भुटानका रहेका थिए। त्यसै गरी 17मा छ, ढुङ्गा कलाको थालनी चाहिँ कहाँबाट भएको थियो? ढुङ्गा कलाको थालनी चाहिँ मिश्रबाट भएको थियो। नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा महत्त्वपूर्ण सभ्यता, विश्वको सबैभन्दा महत्त्वपूर्ण सभ्यता केलाई मानिन्छ? युनानी। त्यसरी 19 नम्बरमा हेरौँ, दायाँबाट बायाँ लेख्ने लिपिको चाहिँ सुरुवात चाहिँ कहाँबाट भएको? मोसोपोटामियाको सभ्यताबाट चाहिँ सुरु भएको हो। त्यसै गरी अर्को छ, आकाशबाट बमबारी गर्ने पहिलो राष्ट्र कुन हो? अस्ट्रिया। विश्वको पहिलो महिला राष्ट्रपति श्रीमती इसाबेल पेरोन अर्जेन्टिनाका हुन्। विश्वको पहिलो महिला प्रधानमन्त्री सिरिआओ बन्दरनायके, उनी चाहिँ श्रीलङ्काका हुन्। नेक्स्ट क्वेसन, भारतमा स्वतन्त्र सङ्ग्राम कहिले भएको थियो? 1825मा। त्यसरी अर्को छ, division will be on my dead body, यो भनेको कसको? महात्मा गान्धीको। विश्वको प्रथम test tube baby Louise Brown हुन्। मुटु प्रत्यारोपण गर्ने प्रथम डाक्टर, मुटु प्रत्यारोपण गर्ने प्रथम डाक्टर चाहिँ को हुन् भन्यो भने doctor Christian Barnard, doctor Christian Barnard. 27मा छ, युएनओको प्रथम महासचिव को हुन्? ट्रिगवेली, नर्वेका हुन्। युएनओको प्रथम महाधिवेशन कहिले भएको थियो? सन् 1946मा लन्डनमा भएको थियो। जुनको ताबैले सगरमाथा आरोहण कहिले गरेकी थिइन्? 1975मा। नेक्स्ट क्वेसन, कागज, छापाखाना, समाचारपत्र, ब्याङ्क नोट, उम्मेद्वार छनौटको लागि परीक्षा, बारुद, चुम्बक र आइसक्रिमको सुरुवात चाहिँ कहाँबाट भएको थियो? चीनबाट भएको थियो। यी सबै कुराहरू तपाईँले सम्झिनुहोस्। यो चाहिँ धेरै कुराहरू एकै ठाउँमा राखिएको छ, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र अर्को छ, प्रजातन्त्रको प्रचलन ल्याउने प्रथम राष्ट्र कुन हो? ग्रिस। नेक्स्ट क्वेसन छ, विश्वमा सर्वप्रथम प्रचलनमा ल्याउने, अब यहाँ चाहिँ सर्वप्रथम विश्वमा कुन देशले के प्रचलनमा ल्यायो भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। हुलाक टिकटको सुरुवात चाहिँ कुन देशबाट भएको? बेलायतबाट। त्यसै अर्को छ हवाई यात्रा, हवाई यात्राको सुरुवात इरानबाट। क्यालेन्डरको सुरुवात इजिप्टबाट। तास दशमलव मेट्रिक प्रणाली फ्रान्सबाट। चिट्ठाको प्रचलन इटालीबाट। चक्लेटको प्रचलन स्विजरल्यान्डबाट। त्यसैगरी बेलायती उपनिवेशबाट मुक्त हुने विश्वको प्रथम मुलुक घाना। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र चाहिँ जापानको रहेको छ। र त्यसैगरी विश्वको सबैभन्दा कान्छो देश भनेर चाहिँ दक्षिण सुडानलाई चिनिन्छ। र यति नै रहेका छन् साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू। Thanks for watching साथीहरू, यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै प्रकारका महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।